नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। निर्वाचनका लागि मतदान पूर्व गर्नुपर्ने सबै काम सम्पन्न भइसकेको आयोगको भनाई। 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न पाइने। निर्वाचन ऐतिहासिक र भयरहित हुने राष्ट्रिय पर्यवेक्षकहरूको निष्कर्ष। मतदान सम्पन्न नहुँदासम्म सरकारवाला निकायहरूलाई सहज रहन आग्रह। चुनावका लागि 7.5 लाखले छाडे उपत्यका। सवारी साधन र सडकको अवस्थाबारे बुझेर यात्रा गर्न ट्राफिक प्रहरीको सुझाव। मंगलबार शेयर बजार दोहोरो अंकले बढ्यो। 6 अर्ब 23 करोड 43 लाख बढीको कारोबार। र बढ्दो तनावबीच खाडी मुलुकका दूतावास बन्द गर्ने अमेरिकाको घोषणा। अमेरिकी नागरिकहरूलाई दूतावास परिसरबाट टाढा रहन आग्रह। बागमती समाचार अब विस्तारमा। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदानको पूर्व गर्नुपर्ने सबै काम सम्पन्न भइसकेको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनका लागि आयोगको तर्फबाट गर्नुपर्ने सम्पूर्ण तयारी पूरा गरेर मतदान केन्द्रमा समेत मतदानको पूर्व गर्नुपर्ने कामहरू सम्पन्न भइसकेको जानकारी दिए। आयोग सम्पूर्ण रूपमा मतदान केन्द्रमा केन्द्रित भएको भन्दै उनले मतदान केन्द्रको हाता तोक्ने, निषेधित क्षेत्र तोक्ने, सूचना टाँस्ने लगायतका कामहरू भएको बताए। आयोगले अहिले जिल्ला तह र मतदान केन्द्र तहबाट आएका विभिन्न विषयहरूलाई सम्बोधन गर्ने काम गरिरहेको भनाइ छ। प्रवक्ता भट्टराईले निर्वाचन पर्यवेक्षणका लागि आएका विदेशी प्रतिनिधिहरूलाई सहजीकरण गर्ने काम भइसकेको भन्दै निर्वाचनमा 5000 भन्दा बढी पर्यवेक्षक परिचालन हुने उल्लेख गरे। त्यस्तै उनले अहिले मौन अवधि भएकाले यसबीचमा आएका आचार संहिता उल्लङ्घनका घटनाहरूमा आयोगले कानून बमोजिम काम गरिरहेको जानकारी दिए। त्यसैगरी निर्वाचन सुरक्षाका लागि भरपर्दो प्रबन्ध गरिएको र सरकारका तर्फबाट पनि सुरक्षाका सवालमा सक्रियतापूर्वक काम भएको उनले बताए। प्रवक्ता भट्टराईले फागुन 21 गते आफ्नो मत बदर नहुने गरी मतदान गर्न अनुरोध समेत गरेका छन्। जेनजी आन्दोलनपछि यही फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनाव आउन अब 2 दिन मात्रै बाँकी रहेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई थप निर्देशन दिएको छ। आयोगले आजदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिएको हो।
यही फागुन 21 गते अर्थात् आगामी बिहिबार प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आचार संहिता कार्यान्वयन सुनिश्चित गर्न सहायक प्रमुख जिल्लाधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई फरक फरक जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। निर्वाचन आचार संहितामा समावेश भएका व्यवस्था अनुसार मंगलबारदेखि फागुन 21 गतेसम्म आचार संहिताले तोकेका सबै पक्षले पालना गर्नुपर्ने आचरणको प्रभावकारी परिपालनाको अनुगमन गर्न आयोगले निर्देशन गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 17 मा मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरणका सम्बन्धमा आयोगले स्मरण गराएको छ। मतदानको दिन पालना गर्नुपर्ने आचरण परिपालनाको सम्बन्धमा अनुगमन गरी उक्त व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाउन आफ्नो जिल्लाभित्र सूक्ष्म अनुगमन गर्न निर्देशन गरिएको छ। निर्वाचन आयोगले मौन अवधिमा सबैले आचार संहिता पालना गर्ने विश्वासमा रहेको बताएको छ। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले अनियमित काम गर्नेलाई पहिचान गरी कारवाही गर्ने जानकारी दिएका छन्। निर्वाचन आयोगले मतदान स्थलको 300 मिटर वरिपरि प्रचार सामग्री हटाउन र सामाजिक सञ्जालमा गलत प्रचार रोक्न आग्रह गरेको छ।
मौन अवधिमा झ्यालबाट हुने अथवा झ्यालभन्दा नि जस्केलाबाट हुने काम भन्नुहोस्, जस्केलाबाट हुने काम अझ बढी हुन्छ भन्ने कुरो विभिन्न ठाउँमा चर्चा परिचर्चा छ।
त्यसको लागि हामीले त्यस्ता अनियमित र अवैध कामहरू गर्न जो उद्यत हुन्छन् ती व्यक्तिहरू पहिचान गरेर यदि त्यस्तो काम भएको छ भने हामीलाई कृपया जानकारी दिनुहोस् भनेर आयोगले पटक पटक सरकारवाला सबैमा आग्रह र अनुरोध गरिआएको छ। र यदि त्यस्तो जानकारी पायो आयोगले, त्यहाँ कुनै कानुनले निषेध गरेको क्रियाकलाप भयो र त्यो वस्तुगत प्रमाणले ठहर्यो भनेदेखि उहाँको मनोनयन पत्र खारेज गर्छौँ है, त्यो जिते नि विजयी पराजयी जे भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ र त्योभन्दा पछाडि 6 वर्षसम्म कुनै पनि चुनिने प्रक्रियामा उहाँ सहभागी हुन नपाउने पनि हामी थपिदिन्छौँ है भनेर हामी भनिरहेका छौँ। त्यसैले सायद मलाई लाग्छ अब यो सबै सरकारवालाहरू जो मनोनयन पत्र दाखिल गरेर उम्मेदवार भएर प्रचार प्रसार गरेर अन्तिम मतदान प्रक्रियामा सहभागी हुनुहुन्छ, उहाँहरूले यस्तो काम गर्ने प्रयास गर्दै गर्नुहुन्न भन्ने आयोग विश्वास गर्छ।
निर्वाचन आचार संहिता तथा निर्वाचन कसुर तथा सजाय ऐन 2073 विपरीतका कार्य गरेको पाइएमा सोही ऐनको अधीनमा रही जिल्ला आचार संहिता अनुगमन समितिको समेत सहकार्यमा प्रभावकारी कार्यान्वयन गर्न गराउन निर्देशन गरिएको छ। सोही बमोजिम प्रचार प्रसार निषेध अवधिमा प्रचलित कानून र निर्वाचन आचार संहिता बमोजिम गर्न नहुने भनी तोकिएका कार्यहरू नगर्न र गराउन नहुन आयोगले हार्दिक अनुरोध गरेको छ।
बिहिबार देशभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगले तोकेका मतदान केन्द्रहरूमा देशभर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको कार्य हुनेछ। मतदान गर्न जाँदा मतदाताहरूले परिचय पत्र खुल्ने कागजात बोकेर जानुपर्नेछ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएका विभिन्न 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न दिने व्यवस्था गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिए। उनका अनुसार निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र भए सोही कागजात प्रयोग गर्नुपर्नेछ। उक्त परिचय पत्र नभएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गाधनी लाल पूर्जा मध्ये कुनै एक कागजात साथमा लिएर मतदान गर्न सकिने व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। उनले मतदान केन्द्रमा पुगेपछि महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको बताए। मतदाताले सम्बन्धित लाइनमा बसेर आफ्नो पालो अनुसार मतदान गर्नुपर्नेछ। आयोगले शारीरिक रूपमा अशक्त व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला र आफैले मतदान गर्न कठिनाई हुने व्यक्तिहरूका लाइनमा बस्न नपर्ने गरी छुट्टै सहजीकरणको प्रबन्ध मिलाइएको सूचना अधिकारी घिमिरेले जानकारी दिएका छन्। मतदान जस्ता गर्न कठिनाई हुने व्यक्तिहरूले मतदान अधिकृत, सहायक मतदान अधिकृत वा खटिएका कर्मचारी तथा स्वयंसेवकबाट आवश्यक सहयोग लिन सक्नेछन्। मतदान कार्यमा खटिएका कर्मचारीहरूलाई आयोगले पनि अशक्त तथा विशेष आवश्यकता भएका मतदातालाई सहज र सम्मानजनक वातावरणमा मतदान गराउने व्यवस्था मिलाउन निर्देशन दिएको घिमिरेले जानकारी दिए।
अगाडि आफ्नो परिचय खुल्ने केही कागजात बोकेर जानुपर्ने हुन्छ। ती कागजातहरूमा सबैभन्दा पहिले निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र छ भने त्यही बोक्नुपर्ने हुन्छ। यदि त्यो छैन भने आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा सवारी चालक अनुमति पत्र अथवा जग्गा धनी प्रमाणपत्र यो अथवा लाल पूर्जा भनौँ, यस्ता किसिमका कुनै एउटा कागजात बोकेर जानुपर्ने हुन्छ।
निर्वाचन आयोगले सबै मतदातालाई अनुशासित, मर्यादित र शान्तिपूर्ण रूपमा मतदान प्रक्रियामा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न आह्वान गरेका छन्। फागुन 19, 2082 मंगलबार राष्ट्रिय पर्यवेक्षकहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन विगतको तुलनामा शान्तिपूर्ण, भयरहित र मर्यादित हुने निष्कर्ष निकालेका छन्। निर्वाचन प्रचार प्रसारका क्रममा कुनै पनि ठूला झडप वा आचार संहिताको गम्भीर उल्लङ्घन नभएको र उम्मेद्वारहरू स्वयं अनुशासित देखिएकाले मतदान स्वच्छ र ऐतिहासिक हुने उनीहरूको विश्वास छ। नेपाल कानून समाज र आम पर्यवेक्षण समिति जीओकले देशभरका निर्वाचन क्षेत्रहरूमा गरेको अनुगमन र अवलोकनपछि बोल्दै पर्यवेक्षकहरूले मतदाताहरू सचेत रहेको र निर्वाचन आयोगको तयारी सन्तोषजनक रहेको समेत उल्लेख गरेका छन्। निर्वाचन आयोगको व्यवस्थापन र मौन अवधिको सुरुवातसम्मको शान्त अवस्थाले यस पटकको मतदान स्वच्छ, धाँधली रहित र ऐतिहासिक रूपमा सफल हुने बलियो आधार निर्माण गरेको भए पनि निर्वाचनको संवेदनशीलतालाई मध्यनजर गर्दै मतदान सम्पन्न नहुँदासम्म सरकारवाला निकायहरूलाई पूर्ण सजग रहन पर्यवेक्षकहरूले आग्रह गरेका छन्। वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय पर्यवेक्षक परशुराम कोइरालाले यसपटकको निर्वाचन मतदाता मैत्री र भयरहित तरिकाले अगाडि बढेको बताए।
यसमा के लाग्यो भने मनोनयन एकपल्ट अलि हतार हतारमै भयो र प्रायशः प्रिमेच्योर पूर्वावस्था पुरा नभइकन हुन लागेको निर्वाचनमा शङ्का थियो पहिले। अहिले चाहिँ त्यो शङ्का निवारण भयो, किनभने मनोनयनको बेलादेखि आजसम्म त्यस्तो उल्लेख्य झगडा भएको पनि सुनिएन र निर्वाचन आयोगले पनि आफ्नो तयारी आफ्नो समयावधिलाई जुन तोकेर गरेको थियो त्यो अनुसार भएको छ।
कानून व्यवसायी एवं राष्ट्रिय पर्यवेक्षक उषा मल्ल पाठकले लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा गरिएको पर्यवेक्षणका क्रममा निर्वाचनको वातावरण अत्यन्तै शान्तिपूर्ण पाइएको जानकारी दिइन्। उनले यसपटकको निर्वाचनमा पेपरलेस आचार संहिताको प्रभावकारी पालना भएको बताइन्।
र हामीहरूको यो अवलोकनमा क्रममा चाहिँ त्यहाँ के देखियो भनेदेखि अहिलेसम्म त्यहाँ कुनै पनि किसिमको यो तडक भडकहरू, यो जुन प्रचार प्रसारका क्रममा दलहरूका बीचमा, स्वतन्त्र उम्मेदवारहरूका बीचमा चाहिँ कुनै किसिमको झडपहरू, विवादहरू केही पनि देखिएन भनेदेखि एकदमै शान्तपूर्ण अवस्था रहेको पाइयो।
राष्ट्रिय पर्यवेक्षक हरिविनोद अधिकारीले मनोनयनको समयमा रहेको निर्वाचनप्रतिको शंका अहिले निवारण भएको बताए।
नेपालमा यसपालिको इलेक्सन अरू कुनै किसिमको झडप केही पनि पाइएन, शान्तिपूर्ण रूपमा यो अगाडि बढेको छ, भयरहित छ। पब्लिकहरू, आम मतदाताहरू अवेर हुनुहुन्छ र पोलिटिकल पार्टीका र उम्मेदवारहरूले पनि आफूलाई बडो डिसिप्लिनमा राख्नु भएको छ। चुनावको प्रक्रियामा यो प्रचार प्रसारको क्रममा कुनै किसिमको झडपहरू भएको देखिन सुन्नमा आएन।
निर्वाचन आयोगले तोकेको समय सीमा अनुसार तयारीहरू पूरा भएको र मौन अवधिको सुरुवातसम्म कुनै पनि अप्रिय घटना नभएको उनको भनाइ छ। बिहिबार हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या उल्लेख्य रूपमा बढेको छ। निर्वाचनका दिन आआफ्नो गृह जिल्लामा पुगेर मतदान गर्न सर्वसाधारणले उपत्यका छाड्ने क्रम बढेको हो। ट्राफिक प्रहरीका अनुसार हालसम्म करिब 7,50,000 भन्दा बढी व्यक्तिले उपत्यका छाडिसकेको जानकारी दिएका छन्। यात्रुको चाप बढेसँगै कोटेश्वर, थानकोट, बल्खु र कलङ्की जस्ता उपत्यकाबाट बाहिरिने मुख्य नाकाहरूमा सवारी साधनको लामो लाइन देखिएको छ। यातायात व्यवस्थालाई थप सुरक्षित र व्यवस्थित बनाउन ट्राफिक प्रहरीको जनशक्ति वृद्धि गरिएको जनाइएको छ। सवारी साधनको चाप बढी हुने क्षेत्रमा अतिरिक्त ट्राफिक प्रहरी परिचालन गरिएको छ भने आवश्यकता अनुसार नजिकका प्रहरी एकाइहरूसँग समन्वय गरी निगरानी बढाइएको छ। निर्वाचन सुरक्षामा खटिएको प्रहरी टोलीले समेत यातायात व्यवस्थापनमा आवश्यक सहयोग गरिरहेको उनले बताएका छन्। यात्रुको सुरक्षामा प्राथमिकतामा राख्दै राजमार्गहरूमा गस्ती बढाइएको र संवेदनशील क्षेत्रहरूमा विशेष निगरानी गरिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सर्वसाधारणलाई सुरक्षित र संयमित यात्रा गर्न, क्षमता भन्दा बढी यात्रु नचढाउन तथा ट्राफिक नियमको पूर्ण पालना गर्न आग्रह गरेको छ। साथै लामो दूरीको यात्रा गर्दा सवारी साधनको अवस्था जाँच गर्न र सडकको अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा सुरु गर्न सुझाव दिएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनलाई प्रभावित पार्ने गरी सामाजिक सञ्जाल मार्फत झुटो अफवाह फैलाउने 32 जनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै प्रहरीले निर्वाचन लक्षित भ्रामक सामग्री उत्पादन र प्रसार गर्नेहरूलाई नियन्त्रणमा लिइएको जानकारी दिएको हो। प्रहरीका अनुसार विभिन्न सामाजिक सञ्जालमा भिडियो अपलोड तथा सेयर गरी निर्वाचनको वातावरण धमिल्याउन खोज्ने र झुट्टा अफवाह फैलाउने कार्यमा संलग्न व्यक्तिहरूलाई देशका विभिन्न स्थानबाट पक्राउ गरिएको हो। निर्वाचन नजिकिँदै गर्दा फेसबुक, टिकटक, युट्युब, एक्स लगायतका प्लेटफर्ममा तथ्यहीन र कृत्रिम सामग्री एआई को प्रयोग गरी उम्मेद्वार तथा निर्वाचन प्रक्रियाका विरुद्ध भ्रम छर्ने क्रम बढेपछि प्रहरीले आफ्नो साइबर निगरानीलाई तीव्र पारेको छ। निर्वाचनको स्वच्छता र निष्पक्षतामा आँच पुर्याउने गरी झुट्टा र भ्रामक सूचना सम्प्रेषण गर्ने जोसुकैलाई पनि कानूनको दायरामा ल्याउने प्रहरीले चेतावनी दिएको छ। पक्राउ परेका 32 जनामाथि प्रचलित कानून बमोजिम थप अनुसन्धान र कार्यवाहीको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। इरानले युएईलाई लक्षित गरी गरेको हवाई आक्रमणमा परी मृत्यु भएका गोर्खाका दिवस श्रेष्ठको शव नेपाल ल्याउने प्रक्रिया सुरु गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मंगलबार मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा बोल्दै मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले सो जानकारी गराएका छन्। संयुक्त अरब इमिरेट्सको अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डको रूपमा कार्यरत 29 वर्षीय श्रेष्ठको निधन भएको थियो। छेत्रीले अहिले खाडी मुलुकहरूमा रहेका सबै नेपाली नागरिकहरू तथा ट्रान्जिटमा फँसेका नागरिक समेत सुरक्षित रहेको त्यहाँ स्थित नियोगहरूले जानकारी गराएको बताए। उनले खाडी क्षेत्रमा रहेका 10वटै नियोग तथा सरकारी निकायहरूबाट पछिल्लो घटनाक्रमबारे निरन्तर रूपमा प्रतिवेदन प्राप्त भइरहेको समेत जानकारी गराए। उनले मध्यपूर्वमा बढ्दो समस्याको कारण नेपाली नागरिकको सुरक्षासँग सम्बन्धित समस्याको हल गर्न परराष्ट्र सचिव अमृत बहादुर राईको संयोजकत्वमा इमर्जेन्सी रेस्पोन्स टिम गठन गरिएको समेत जानकारी गराएका छन्। रंग, उमंग र एकताको प्रतीक मानिने होली पर्व आज तराई मधेसका जिल्लाहरूमा मनाइएको छ। यो पर्व विशेष गरी हिन्दू धर्मावलम्बीहरूले धुमधामसँग मनाउने गर्छन्, तर यसको प्रभाव सबै समुदायमा देखिन्छ। धार्मिक, सांस्कृतिक र सामाजिक पक्षहरूले भरिएको होलीको नेपाली समाजमा विशेष स्थान छ।
रंगहरूको पर्व होली आज तराई मधेसका जिल्लाहरूमा मनाइएको छ। पहाडी र हिमाली जिल्लाहरूमा सोमबार नै होली मनाइएको थियो। त्यसको एक दिनपछि तराईमा होली मनाउने चलन छ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लामा होली धुमधामका साथ खेल्ने गरिन्छ। तराईमा होली मनाइने दिन मंगलबार सार्वजनिक बिदा दिइएको थियो। स्थान अनुसार मनाइने होलीको नाम पनि फरक फरक छ। हिमाली र पहाडी भेगमा फागु पूर्णिमा र तराई मधेसमा होली भनिन्छ। मैथिली भाषामा भने होलीलाई फगुवा वा होरी भन्ने गरिन्छ। तराई मधेसका अधिकांश क्षेत्रमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाइने चलन भए पनि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अन्तर्गृह परिक्रमा सकिएको भोलिपल्ट होली पर्व मनाउने गरिन्छ। 15 दिने मिथिला परिक्रमामा सहभागी तीर्थयात्री जनकपुर धामको परिक्रमा गरी आआफ्नो गन्तव्यमा पुग्ने गरेका कारण होली मनाउने चलनमा यहाँ केही फरक देखिएको हो। प्रतियोगिता र महामूर्ख सम्मेलन समेत आयोजना गरिन्छ। सबैलाई एउटै रङमा रंगाउने होली पर्व समानता र सद्भावको प्रेरणा स्रोत रहिआएको छ। हिन्दू, मुस्लिम, सिख, इसाई, मंगोल, किराँत, राई आदिमा एकताको सन्देश दिँदै यस पर्वले सबैको मनमा उमङ्ग एवं उत्साहको सञ्चार गर्दै आएको छ। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीले अनेकतामा एकता कायम गर्दै आएको छ। वैदिक यज्ञसँग जोडिएको होलीमा आगोमा चिर चढाउने यो वर्षमा मिथिलाञ्चलमा नयाँ अन्नलाई आगोमा पोलेर प्रसादका रूपमा खाने चलन पनि छ।
सबैलाई एउटै रङमा रंगाउने होली पर्व समानता र सद्भावको प्रेरणा स्रोत रहिआएको छ। सदाझैं यस वर्ष पनि होली मनाउने परम्परालाई कायमै राखिएको छ। निर्वाचन नजिकिएकाले विगत जस्तो बाहिरको होहल्ला, भीडभाड र सार्वजनिक जमघट भने पहिले जस्तो देखिएन। सुनसरी र मोरङका विभिन्न स्थानमा स्थानीयवासी घर घरमै सीमित भएर परिवार वा आफन्तसँग सद्भाव साटासाट गर्दै होली मनाएका छन्। विशेष गरी सुनसरी जिल्ला र मोरङ जिल्लाका सहरी तथा ग्रामीण बस्तीमा युवा युवतीको समूहगत र्याली, डीजे र सार्वजनिक कार्यक्रमको चहल पहल नगरी यसपटक उनीहरू घरमै नाचगान गरेर होली मनाए। निर्वाचन आचार संहितालाई मध्यनजर गर्दै प्रशासनले पनि भीडभाड नगर्न आह्वान गरेसँगै निर्वाचनको नीति र थितिसँगै उत्सव घरभित्रै भए पनि होलीको रङमा तराईवासीहरू झुमेका थिए।
अहिले दैनिक 5000 सवारी लाइसेन्सको माग हुने गरेको छ। अत्यावश्यक भएकालाई प्राथमिकताका आधारमा तत्काल लाइसेन्स उपलब्ध गराउने गरिएको विभागका महानिर्देशक राजीव पोखरेलले बताएका छन्। लाइसेन्सको समस्या समाधान गर्न विभागले विभिन्न उपायका साथै नागरिक एप मार्फत डिजिटल लाइसेन्स देखाउन सकिने व्यवस्था पनि गरेको छ। जेनजी आन्दोलनका बेला विभागमा लागेको आगलागीका कारण धेरै लाइसेन्स जलेर नष्ट भएकोमा अहिले लाइसेन्स छपाईको काम जारी रहेको बताइएको छ।
यातायात व्यवस्था विभागका अनुसार यसअघि आवेदन दिइसकेका 25 लाख सेवाग्राहीलाई लाइसेन्स दिन बाँकी रहेको छ। दैनिक 5000 सवारी लाइसेन्सको माग हुने गरेको छ। अत्यावश्यक भएकालाई प्राथमिकतामा राखेर तत्काल लाइसेन्स उपलब्ध गराउने गरिएको विभागका महानिर्देशक राजीव पोखरेलले बताएका छन्। उनका अनुसार विभागमा दैनिक करिब 600 जनाले इमर्जेन्सी भन्दै लाइसेन्स लिन आउने गरेका छन् र सोही अनुपातमा वितरण भइरहेको छ। अनलाइन वा भौतिक रूपमा आवेदन दिएपछि लाइसेन्स सम्बन्धी डेटा सेक्युरिटी प्रिन्टिङ प्रेसमा पठाइन्छ। त्यहाँबाट 5 देखि 7 दिनभित्र लाइसेन्स प्रिन्ट भएर आउने र त्यसपछि वितरण गरिने व्यवस्था गरिएको विभागका महानिर्देशक पोखरेलले बताएका छन्। उनका अनुसार लाइसेन्सको समस्या समाधान गर्न विभागले विभिन्न उपाय अवलम्बन गरेको छ। नागरिक एप मार्फत डिजिटल लाइसेन्स देखाउन सकिने व्यवस्था गरिएको छ। ट्राफिक प्रहरीले पनि सो डिजिटल लाइसेन्सलाई मान्यता दिने गरेको छ। ट्राफिक नियम उल्लङ्घन भएमा त्यही लाइसेन्सका आधारमा चिट काट्न र जरिवाना पनि अनलाइन मार्फत तिर्न सकिने व्यवस्था गरिएको छ। यसले लाइसेन्स वा रसिद बोकिरहनु पर्ने बाध्यता हटेको विभागको भनाइ छ। जेनजी आन्दोलनका बेला विभागमा लागेको आगलागीका कारण करिब 2,50,000 लाइसेन्स जलेर नष्ट भएका थिए। तर अहिले लाइसेन्स छपाईको काम जारी रहेको र केही सेवाग्राही भने तयार भइसकेको लाइसेन्स लिन नआएको अवस्था पनि रहेको महानिर्देशक पोखरेलले बताएका छन्। उनका अनुसार जेनजी आन्दोलनका बेला संसद भवन नजिक रहेको कारण आन्दोलनको केन्द्रबिन्दुमै रहेको विभागमा सबैभन्दा बढी क्षति पुगेको थियो। विभाग पूर्ण रूपमा क्षतिग्रस्त भए पनि कर्मचारीको प्रयासबाट करिब 60 लाख ड्राइभिङ लाइसेन्सको डेटा पुनर्जीवित गर्न सफल भएको महानिर्देशक पोखरेलले जानकारी दिए। उनका अनुसार जेनजी आन्दोलनका बेला लाइसेन्स प्रिन्ट गर्ने मसिन जलेर नष्ट भएको थियो। उक्त मसिन सञ्चालनमा आउन नसकेपछि अहिले सेक्युरिटी प्रिन्टिङ प्रेस बनेपासँग सम्झौता गरेर लाइसेन्स छपाईको काम अघि बढाइसकेको छ। विभागका अनुसार वैदेशिक रोजगारीमा जाने वा अन्य आपतकालीन आवश्यकताका लागि लाइसेन्स चाहिने व्यक्तिले विभागमा निवेदन दिएपछि प्राथमिकताका आधारमा लाइसेन्स उपलब्ध गराइँदै आएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेसले पहिलो चरणमा 12 लाख लाइसेन्स छपाई गरेर उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ र क्रमशः सबै लाइसेन्स पाउने पोखरेलले बताए। सेक्युरिटी प्रिन्टिङ प्रेसले पहिलो चरणमा 12 लाख लाइसेन्स छपाई गरेर उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको छ र क्रमशः सबैले लाइसेन्स पाउने पोखरेलले बताए।
यातायात व्यवस्था विभाग अब यो संसद भवनबाट नजिक पनि भयो, आन्दोलनको केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि यातायात व्यवस्था विभागमा बढी क्षति भयो र यातायात व्यवस्था विभाग पूर्णतः क्षति हुँदाखेरि पनि अहिलेको अवस्थामा हामीले निकै मिहिनेत गरेर त्यो जुन 60 लाख लाइसेन्सको डाटाहरू थियो त्यो डाटाहरूलाई रिभाइभ गरेका छौँ होइन। अनि यहाँ जुन प्रिन्टिङ गरेर दिने पहिले एउटा मेसिन थियो, त्यो मेसिन पनि नचल्ने अवस्थामा पुगे पछाडि अहिले हामीले चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस जुन बनेपामा छ त्यो बनेपासँग चाहिँ सम्झौता गरेर एमओयु गरेर त्यहाँबाट छपाई गरिरहेका छौँ र त्यसबाट अहिले लाइसेन्स वितरण गरिरहेका छौँ। अहिले वैदेशिक रोजगारमा जाने, त्यसपछि नजाने पनि नेपालमै बस्छु भने पनि मलाई इमर्जेन्सी कसैले चाहियो भने यहाँ आएर निवेदन दिन सक्नुहुन्छ, त्यस्तोलाई हामीले लाइसेन्स उपलब्ध गरिरहेका छौँ।
डिजिटल लाइसेन्स प्रयोग बढेकाले अहिले लाइसेन्स सम्बन्धी समस्या पहिलेको जस्तो गम्भीर नरहेको महानिर्देशक पोखरेलको भनाइ।
ललितपुरको कुपण्डोल स्थित दाउरा थकालीमा लागेको आगो नियन्त्रणमा आएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार आगलागी भएको केही समयमा आगो नियन्त्रणमा लिएको हो। दमकल र सुरक्षाकर्मीहरूको सहयोगमा आगो नियन्त्रणमा आएको छ। आठौं तलामा रहेको दाउरा थकाली भने आगलागीबाट पूर्ण रूपमा जलेर नष्ट भएको छ। दाउरा थकाली बाहेक अन्य ठाउँहरूमा भने क्षति भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार विद्युत सर्ट भएर आगो लागेको बताइएको छ। कुनै मानवीय क्षति भने भएको छैन। अब आर्थिक समाचार। आज शेयर बजार परिसूचक 1.44%ले बढेको छ। शेयर बजार 38.52 अङ्कले बढेर 2712.49 को बिन्दुमा कायम भएको हो। आज 329 कम्पनीको 1,51,84,607 किता शेयर 61,329 पटक खरिद बिक्री हुँदा 6,23,43,91,480 बराबरको कारोबार भएको छ। व्यापार समूह 0.84%ले घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। बैंकिङ 1.64, विकास बैंक 1.59, वित्त 1.43, होटल तथा पर्यटन 1.60, जलविद्युत 2.13 र लगानी समूह 0.52%ले बढेको छ। त्यस्तै उत्पादन तथा प्रशोधन 1.49, लघुवित्त 1.66, म्युचुअल फन्ड 0.82, निर्जीवन बीमा 1.11 र अन्य समूह 1.03%ले बढेको छ। सलपा विकास बैंक लिमिटेडको शेयर मूल्य आज सबैभन्दा धेरै 9.99%ले बढेको छ। सबैभन्दा धेरै घट्नेमा भने शुभम पावर लिमिटेडको शेयर मूल्य 2.32%ले घटेको छ। कारोबार रकम र शेयर संख्याका आधारमा आज सबैभन्दा धेरै आँख खोला जलविद्युत कम्पनी लिमिटेडको 34,65,30,379 बराबरको 9,36,347 किता किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बढ्दो तनावका बीचमा संयुक्त राज्य अमेरिकाले मध्यपूर्व र खाडी मुलुक स्थित दूतावास तथा कूटनीतिक मिसनहरू बन्द गर्ने घोषणा गरेको छ। यस्तै तनावग्रस्त देशमा रहेका कर्मचारी र नागरिकलाई देश छोड्न आदेश पनि दिएको छ। साउदी अरबको रियाद स्थित अमेरिकी दूतावासमा मंगलबारदेखि अर्को सूचना नआउन्जेलसम्मका लागि सबै कार्यहरू बन्द गरिएको छ। सामाजिक सञ्जाल एक्समा दूतावासले साउदी अरबमा रहेका अमेरिकी नागरिकहरूलाई दूतावास परिसरबाट टाढा रहन आग्रह गरेको छ। यसअघि साउदी अरबका अधिकारीहरूले रियादमा रहेको दूतावासमा दुईवटा ड्रोन प्रहार गरेको पुष्टि गरेका थिए। कुवैत स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत अर्को सूचना जारी नभएसम्म सम्पूर्ण सेवाहरू निलम्बन गरेको छ। अमेरिकी विदेश विभागले गैर आवासीय कर्मचारी उनीहरूका परिवारका सदस्यहरूलाई बहराइन, जोर्डन र इराक छोड्न आदेश दिएको छ। विभागले सरकारी कर्मचारी र उनीहरूका परिवारहरूलाई स्वैच्छिक प्रस्थानको अनुमति दिन बहराइन, जोर्डन र इराकलाई अनुरोध समेत गरेको जनाइएको छ। संयुक्त राज्य अमेरिकाले मध्यपूर्वमा तीव्र रूपमा द्वन्द्व बढिरहेका समयमा यस्तो घोषणा गरेको हो। अब खेलकुद समाचार।
साफ अन्डर 20 च्याम्पियनसिपका लागि नेपाली फुटबल टोली घोषणा भएको छ। राष्ट्रिय अन्डर 20 टिमका प्रमुख प्रशिक्षक उर्जन श्रेष्ठले धर्मेन्द्र कुवरको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरेका हुन्। दक्षिण एसियाली फुटबल महासंघ साफले मालदिप्समा यही मार्च 23 देखि अप्रेल 4 सम्म साफ अन्डर 20 च्याम्पियनसिप आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल सहित साफका सातै सदस्य राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाल समूह बीमा छ। नेपालको समूहमा छिमेकी राष्ट्र भारत समावेश छ। इरान, इजरायल र अमेरिका बीचको सैन्य तनावले महायुद्धको रूप लिँदा विश्वभर तनाव फैलिएको छ। बढ्दो भूराजनीतिक तनावका कारण संसारभर चलिरहेको अन्तर्राष्ट्रिय राष्ट्रिय खेलहरू प्रभावित हुने देखिएको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणले यस वर्ष उत्तर अमेरिकामा हुने फिफा विश्वकपको तयारीमा असर पार्न सक्ने संकेत इरानका फुटबल प्रमुखले दिएका छन्। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। निर्वाचनका लागि मतदान पूर्व गर्नुपर्ने सबै काम सम्पन्न भइसकेको आयोगको भनाई। 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न पाइने। निर्वाचन ऐतिहासिक र भयरहित हुने राष्ट्रिय पर्यवेक्षकहरूको निष्कर्ष। मतदान सम्पन्न नहुँदासम्म सरकारवाला निकायहरूलाई सजग रहन आग्रह। चुनावका लागि 7.5 लाखले छाडे उपत्यका। सवारी साधन र सडकको अवस्थाबारे बुझेर यात्रा गर्न ट्राफिक प्रहरीको सुझाव। मंगलबार शेयर बजार दोहोरो अङ्कले बढ्यो। 6 अर्ब 23 करोड 43 लाख बढीको कारोबार। र बढ्दो तनावबीच खाडी मुलुकका दूतावास बन्द गर्ने अमेरिकाको घोषणा। अमेरिकी नागरिकहरूलाई दूतावास परिसरबाट टाढा रहन आग्रह। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।